आज मिति 2081 चैत्र 9 गते साँझ ठिक 8 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूको क्षमताको जाँच गरिदिनका निमित्त, तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त क्विज कम्पिटिसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आजको यो क्लासले तपाईँ कृषि विकास बैङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि सपोर्ट गर्छ, नेपाल राष्ट्र बैङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि सपोर्ट गर्छ, नेपाल बैङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि सपोर्ट गर्ने भयो, राष्ट्रिय वाणिज्य बैङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि सपोर्ट गर्छ। भन्दै गर्दा तपाईँ जुनसुकै बैङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि क्लासमा बसेर आफ्नो क्षमताको जाँच गर्नुहोला है, आफ्नो क्षमताको प्रदर्शन गर्नुहोला है। ल फटाफट जोडिनुहोस् त, फटाफट जोडिनुहोस्, फटाफट जोडिनुहोस्। अब यो क्विज कम्पिटिसनको क्लास अगाडि बढाउनु पर्ने हुन्छ, फटाफट जोडिनुहोस्। त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क र कृषि विकास बैङ्कका क्लासेसहरूमा जोडिने हो भने भोलि सन्डेबाट क्लास हुँदैछ। यो नम्बरमा सम्पर्क गरेर हजुरले बुझ्नुहोला, एडमिसन गराएर आफ्नो तयारीलाई निरन्तर अगाडि लैदिनु होला। हामीले चाहिँ सन्डेदेखि थर्सडेसम्म पढाएको कुरा के कति जान्नुभयो, तपाईँको क्षमता के कति इम्प्रुभ आयो भनेर चाहिँ प्रत्येक शुक्रबार पनि एक्जाम, रिटर्नको एक्जाम पनि गराउँछौँ है। युट्युबबाट चाहिँ तपाईँको युट्युबका स्टुडेन्टहरूलाई पनि सेयर गरिकन प्रिटेस्टको एक्जाम भएको हुन्छ होइन, तपाईँले देख्नुभएको हुन्छ मोडेल क्वेसनमा, त्यस्तै गरी रिटर्नको एक्जाम पनि भइरहेको छ। त्यसैले गर्दा यदि तपाईँहरूलाई चाहिँ गाह्रो लाग्छ, ब्याङ्किङको टपिक गाह्रो लाग्छ, ऐनको पाटो गाह्रो लाग्छ, म्याथ भयो, कम्प्युटर भयो, म्यानेजमेन्ट भयो, धेरै टपिकहरू छन्, तपाईँलाई कुनै पनि टपिक गाह्रो लाग्छ भने सक्सेस एकाडेमीमा जोडिनुहोस् र आफ्नो तयारीलाई निरन्तर अगाडि लैदिनु होला। ल लगभग स्टुडेन्टहरू जोडिसक्नु भएको छ। अब चाहिँ मैले यो क्विज कम्पिटिसनको क्लास अगाडि बढाइ नै हाल्नेछु है, बढाइ नै हाल्नेछु। हेर्नुहोस् त आजको पहिलो प्रश्न, पहिलो प्रश्नले चाहिँ के भन्दैछ भने रणदीप सिंहको पालामा 5% ब्याजदरमा कर्जा प्रवाह गर्ने संस्था कुन हो भन्ने प्रश्न छ है। रणदीप सिंहको पालामा 5% ब्याजदरमा कर्जा प्रवाह गर्ने संस्था कुन चाहिँ हो? तेजारत अड्डा, पिण्ड, कर्जा अड्डा, माथिका सबै। रणदीप सिंहको पालामा 5% ब्याजदरमा कर्जा प्रवाह गर्ने संस्था कुन चाहिँ हो? ल भन्नुहोस्, ल भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? ल भन्नुहोस्, भन्नुहोस्। अप्सन एबिसिडी, एबिसिडी, तेजारत अड्डा, तेजारत अड्डा, तेजारत अड्डा। पक्कै पनि रणदीप सिंहको पालामा 5% ब्याजदरमा कर्जा प्रवाह गर्ने संस्था चाहिँ कुन चाहिँ हो भने तेजारत अड्डा हो है। जानकारी होस्, तेजारत अड्डा नै हो। त्यो सँगसँगै तपाईँ धेरैलाई थाहा होला स्याटरडे स्पेसल क्विज कम्पिटिसनको रुल्सको बारेमा। हाम्रो चाहिँ जम्मा जम्मै 15वटा क्वेसन रहन्छन् है। 15मा 15वटै राइट आन्सर बताउने विद्यार्थी, छिटोभन्दा छिटो बताउने विद्यार्थीलाई चाहिँ हामीले विनर घोषणा गर्नेछौँ। तपाईँहरूबाटै एकजना विनर हुनुहुनेछ। विनरको नाम चाहिँ हामीले तपाईँहरू समक्ष नै सेयर गर्नेछौँ लाइभ। त्यो सँगसँगै पुरस्कार लिनका लागि विनर विद्यार्थीले चाहिँ के गर्नुपर्छ भने यो सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गरेर लिनुपर्ने हुन्छ है। हामीले चाहिँ जुन तपाईँहरूको मोबाइल ब्याङ्किङको क्युआर होला अथवा तपाईँको चाहिँ ई सेवाको क्युआर होला अथवा तपाईँको मोबाइल नम्बरमै हामीले चाहिँ रिचार्ज पनि गरिदिन सक्छौँ। त्यसैले गर्दा तपाईँ चाहिँ मैले कसरी लिने, मैले विनर प्राइज लिन सक्दैन, त्यसैले गर्दा मैले छिटोभन्दा छिटो आन्सर बताउनु हुँदैन, म विनर हुनु हुँदैन भन्नेतिर नजानु होला है। तपाईँले जुनसुकै थ्रुबाट पनि प्राइज चाहिँ लिन पाइहाल्नुहुनेछ है। यसरी नै हामीले चाहिँ प्रोभाइड गरिरहेछौँ। ल अब म क्वेसन नम्बर 2 तपाईँ समक्ष सेयर गर्छु। क्वेसन नम्बर 2 को पनि राइट आन्सर बताउने प्रयत्न गरिदिनु होला। हेर्नुहोस् त क्वेसन नम्बर 2 ले चाहिँ के भन्दैछ भने सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन् भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु होला। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन् भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोस्, जयप्रकाश मल्ल, रणबहादुर शाह, राम शाह, विश्वमित्र शाह। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सकेसम्म छिटो आन्सर बताउने प्रयत्न गरिदिनु होला। हामीले छिटो आन्सर र राइट धेरै आन्सर मिलाउने स्टुडेन्टलाई चाहिँ विनर गराउँछौँ। सकेसम्म विनर नै हुने कोसिस गर्नुहोस्, तर विनर नै हुनुपर्छ भन्ने चाहिँ छैन है, विनर नै हुनैपर्छ भन्ने चाहिँ छैन। सकेसम्म 15 को 15वटै राइट आन्सर बताउने प्रयत्न गरिदिनु होला है। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्, को हुन्? सबैले भन्नुहोस्, सबैले भन्नुहोस् है, सबैले भन्नुहोस्। जयप्रकाश मल्ल, जयप्रकाश मल्ल, जयप्रकाश मल्ल भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। Option A is the right answer. सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा चाहिँ हामीले जयप्रकाश मल्ललाई चिन्ने गर्दछौँ है। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजाको रूपमा हामीले कसलाई चिन्दा रहेछौँ? जयप्रकाश मल्ललाई। धेरैले मिलाउनु भएको छ, म्याक्सिमम् स्टुडेन्टहरूले मिलाउनु भएको छ, ठिक छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 ले चाहिँ के भन्दैछ भने डेपुटी गभर्नरले कोबाट शपथ ग्रहण गर्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। डेपुटी गभर्नर, नेपाल राष्ट्र ब्याङ्कमा एकजना गभर्नर हुन्छ भने दुईजना चाहिँ डेपुटी गभर्नर हुन्छन्। यी दुईजना डेपुटी गभर्नरले कोबाट शपथ लिने हो? अप्सनहरू हेर्नुहोला, गभर्नर, राष्ट्रपति, अर्थमन्त्री अनि त्यस्तै गरी प्रधानमन्त्री। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? सकेसम्म छिटो नै आन्सर बताउने प्रयत्न गरिदिनु होला है। छिटो नै आन्सर बताउने प्रयत्न गरिदिनु होला। त्यो भन्दै गर्दा फेरि कसैले अगाडि बताइसक्यो भने मैले नबताउने भन्नेवाला होइन नि फेरि है, विनर नै हुनैपर्छ भन्ने पनि छैन। भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? डेपुटी गभर्नरले कोबाट शपथ ग्रहण गर्नुपर्छ है? डेपुटी गभर्नरले कोबाट शपथ लिनुपर्छ अर्थात् ग्रहण गर्नुपर्छ? कोबाट? कोबाट होला? कोबाट होला? Governor, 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 governor. हेर्नुहोस् त सबैले मिलाउनु भएको छ क्या, हेर्नुहोस् त सबैले गभर्नर भन्नुभएको छ, अप्सन ए ए ए भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर है, एकदमै राइट आन्सर। डेपुटी गभर्नरहरूले चाहिँ गभर्नरबाट शपथ ग्रहण गर्नुपर्ने व्यवस्था रहेको छ राष्ट्र ब्याङ्क 2058मा। हेर्नुहोस् त क्वेसन नम्बर 4 ले चाहिँ के भन्दैछ भने पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ? पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ? हेर्नुहोस् है, यो क्वेसन पनि तपाईँले जान्नुपर्छ ब्याङ्किङ सेक्टरको तयारी गर्दै हुनुहुन्छ भने। पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ? अप्सनहरूमा पढेर सुनाउँछु, आन्सर फटाफट बताउनु होला। केन्द्रीय तथ्याङ्क विभाग, नेपाल राष्ट्र बैंक, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, माथिका सबै मिलिजुली, एक आपसमा मिलिजुली समन्वय गरेर कोअर्डिनेसन गरेर भन्दैछ अप्सन डीले। भन्नुहोस् अब यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? हामीसँग जम्मा जम्मै 15वटा क्वेसन रहन्छन् है, 15वटा क्वेसनमा 15वटै क्वेसन मिलाउने प्रयत्न गरिदिनुहोस्, सकेसम्म 15को 15 अझ छिटो मिलाउने कोसिस गर्नुहोला, प्रयत्न गरिदिनु होला है। तपाईँ चाहिँ ब्याङ्किङ सेक्टरको तयारी गरिराख्नु भएको छ भने तपाईँ हरेक दिन टपिक वाइज प्र्याक्टिस सेसनको क्लासेसमा बसे पनि हुन्छ, त्यो सकिँदैन भने शुक्रबार मोडेल सेटमा तपाईँहरूको चाहिँ एक्जाम हुन्छ, स्याटरडे यो क्विज कम्पिटिसनको क्लास हुन्छ, यी दुईवटामा चाहिँ बसेर तपाईँले प्र्याक्टिस गर्दा केही हदसम्म तपाईँको तयारीमा इम्प्रुभ आउँछ है, केही हदसम्म चाहिँ तपाईँको तयारीमा इम्प्रुभ आउँछ। ल यसको राइट आन्सर नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक धेरैले मिलाउनु भएको छ। नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक भन्दै हुनुहुन्छ। हो, पारिवारिक बजेट सर्वेक्षण नेपाल राष्ट्र बैंकले नै गर्छ, जानकारी होस् है। पारिवारिक बजेट सर्वेक्षण कसले गर्दो रहेछ? नेपाल राष्ट्र बैंकले। फेरि भन्नुहोस्, नेपाल राष्ट्र बैंकले। कसले? नेपाल राष्ट्र बैंकले। कसले? नेपाल राष्ट्र बैंकले। ल अब यो खालको क्वेसन इक्जाममा आयो भने तपाईँले मिलाइहाल्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्, राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कुन चाहिँ निकायले गर्दथ्यो भन्ने प्रश्न छ है। राणाकालमा राणाहरूले शासन गर्दै गर्दा मुद्रा विनिमय सम्बन्धी कार्य चाहिँ कसले गर्थ्यो? मुद्रा सम्बन्धी कारोबार कसले गर्थ्यो? अप्सन हेर्नु होला, सराफखाना, बारुदखाना, भण्डारखाना, माथिका कुनै पनि होइन भन्दैछ। अब यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छान्नुहोस् अनि आन्सर बताइहाल्नुहोस् है। एकदमै फास्ट आन्सर बताउनु होला, फास्ट आन्सर बताउनु होला। राणाकालमा मुद्रा सम्बन्धी कारोबार है, मुद्रा विनिमय सम्बन्धी कार्य कारोबार कसले गर्ने गर्दथ्यो है? कसलाई अधिकार दिइएको थियो? कसलाई अधिकार दिइएको थियो? कसलाई अधिकार दिइएको थियो भन्नुहोस् त? कसलाई अधिकार दिइएको थियो? कसलाई अधिकार दिइएको थियो? कसलाई अधिकार दिइएको थियो? कसलाई होला? कसलाई? कसलाई होला? कसलाई? सराफखाना, सराफखाना, सराफखाना। धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ सराफखाना है, सराफखाना। फेरि भन्नुहोस् त, सराफखानाले चाहिँ मुद्रा विनिमय सम्बन्धी कार्य गर्दथ्यो, मुद्रा सम्बन्धी कारोबार अर्थात् कार्य गर्दथ्यो। अहिले ब्याङ्कहरूले गर्छन्, नेपाल राष्ट्र ब्याङ्कले गरे जस्तै पहिला चाहिँ राणाकालीन समयमा चाहिँ सराफखानाले गर्ने गर्दथ्यो। हेर्नुहोस् त, यो सक्सेस एकाडेमी तपाईँको एकाडेमीको सम्पर्क डिटेल छ। अब तपाईँलाई ब्याङ्किङ सेक्टरको बारेमा केही बुझ्नु छ, केही सोध्नु छ, केही जान्नु छ भने तपाईँले यो नम्बरमा सम्पर्क गरेर आफ्नै एकाडेमी सरी नै तपाईँले बुझ्न सक्नुहुनेछ। ब्याङ्किङ सेक्टरका क्लासेसहरू नयाँ कहिलेदेखि सुरु हुन्छ हैन, त्यो सँगसँगै तपाईँको चाहिँ भ्याकेन्सी कहिले आउने एन्ड त्यहाँ त्यो जब तपाईँले जेसुकै सोध्न चाहनुहुन्छ यो नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। ब्याङ्किङ बाहेक अन्य स्टुडेन्टलाई हामीले लिँदैनौँ है, हाम्रो फिजिकल पनि त्यही हो, अनलाइन पनि त्यही हो। त्यसैले गर्दा यो नम्बर 1ले ब्याङ्किङ, एनआरबी, आरबिबी, तपाईँहरूको चाहिँ राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, त्यस्तै चारवटा ब्याङ्कहरूको लागि मात्रै हो है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 6, क्वेसन नम्बर 6ले चाहिँ के भन्दैछ भने सार्वजनिक कम्पनीको सेयरधनीहरूको सङ्ख्या कति है सम्म हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु होला। सार्वजनिक कम्पनी भनेको पब्लिक कम्पनीको सेयरधनीहरूको सङ्ख्या अधिकतम भनेको म्याक्सिमम कतिसम्म हुने व्यवस्था रहेको छ। धेरैमा सार्वजनिक कम्पनीको सेयरधनीहरूको सङ्ख्या, सेयर होल्डरको सङ्ख्या चाहिँ म्याक्सिमम कतिसम्म मात्रै हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सनहरूमा पढेर सुनाउँछु, 101 जना, 1000 जना, 5000 जना, जतिसुकै पनि हुन सक्ने भनिरहेको छ अप्सन डीले। अब तपाईँले यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छान्नुहोस् है, छान्नुहोस्, अब गेस गर्नुहोस् कुन चाहिँ मिल्न सक्ला, भन्नुहोस् त कुन चाहिँ मिल्न सक्ला, सबैले भन्नुहोस् कुन चाहिँ मिल्न सक्ला, कुन चाहिँ मिल्न सक्ला, कुन अप्सन राइट हुन सक्ला? 101 जना हो कि 1000 जना हो कि 5000 जना हो कि जतिसुकै पनि सेयर होल्डर हुन सक्छन् है। क्वेसन त बुझ्नुभयो होला है। तपाईँहरूको प्राइभेट कम्पनी हुन्छ, पब्लिक कम्पनी हुन्छ है। प्राइभेट कम्पनीमा चाहिँ लिमिटेड तोकिएको हुन्छ, पब्लिक कम्पनीमा चाहिँ तपाईँको जतिसुकै पनि हुन सक्ने व्यवस्था रहेको छ भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। यो भनेको राम्रो पक्ष हो, यो भनेको राम्रो पक्ष हो, तपाईँको क्षमता राम्रो हुँदै गइरहेछ। त्यस्तै क्वेसन नम्बर 7 हेर्नुहोस्, सामान्य ज्ञानका क्वेसनहरू पनि सोध्नै पर्छ, किनभने ब्याङ्किङ सेक्टरमा पनि सामान्य ज्ञानबाट केही क्वेसन सोध्छ। त्यसैले गर्दा विश्वको सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन चाहिँ हो भन्ने प्रश्न छ है। विश्वको सबैभन्दा पुरानो राजतन्त्रात्मक अर्थात् राजतन्त्र भएको मुलुक कुन चाहिँ हो? जापान, भुटान, बेलायत, ओमान। भन्नुहोस्, राजतन्त्र भएको मुलुक, पुरानो राजतन्त्र, पुरानो राजतन्त्र, विश्वकै पुरानो राजतन्त्र भएको मुलुक कुन होला है? पुरानो राजतन्त्र भएको मुलुक कुन चाहिँ होला? कुन? भुटान हो, बेलायत, Oman, Japan, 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 Japan. Good. ल, जापान भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है त, जापान भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। पक्कै पनि विश्वको सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक चाहिँ जापान हो है। पुरानो राजतन्त्र भएको मुलुक चाहिँ जापान हो। यो विश्वको भूगोलबाट ल्याइएको प्रश्न है। विश्वको भूगोल जो कोहीले पनि जान्नुपर्छ, यी महत्त्वपूर्ण क्वेसनहरू चाहिँ जान्नुपर्छ, तपाईँका इक्जामका दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छन्। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 ले चाहिँ के भन्दैछ भने मधेस प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यही पनि जान्नु भएन भने त तपाईँको औचित्यता छैन है। मेहनत बढी बढाउनु पर्छ। नेपालमा जम्मा जम्मी 7वटा प्रदेश छन्, त्यसमध्येको मधेस प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? कति प्रतिशत भूभाग ओगटेको छ मधेस प्रदेशले है? अप्सनहरू हेर्नुहोस्, 6.5%, 6.6%, 15.1%, 13.3%। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? मधेस प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? कति प्रतिशत भूभाग ओगटेको छ? कति होला? कति होला भन्नुहोस् त, कति होला? सबैभन्दा थोरै भूभाग ओगटेको प्रदेश पनि यही हो। यतिसम्म भनिदिँदा अब मिलाउनु पर्छ तपाईँले, अब मिलाउनु पर्छ तपाईँले, अब मिलाउनु पर्छ तपाईँले। 6.6% सर भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। मधेस प्रदेशले नेपालको 6.6% भूभाग ओगटेको छ है। 6.6% भूभाग ओगटेको रहेछ। कति रहेछ? कति रहेछ ल भन्नुहोस् त? 6.6% भूभाग कतिले मिलाउनु भएको छ है? धेरैले मिलाउनु भएको छ यो क्वेसन पनि, किनभने टपिक रिलेटेड प्र्याक्टिस सेसनको क्लासेसमा तपाईँलाई गराएकै क्वेसन हो नि त यो है, गराएकै क्वेसन हो, त्यसले गर्दा पनि तपाईँले मिलाउनु भएको छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 ले चाहिँ के भन्दैछ भने लुम्बिनी प्रदेश है, 5 नम्बर प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्ने प्रश्न छ। लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्ने प्रश्न। लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्ने प्रश्न। 109वटा, 85वटा, 136वटा, 119वटा। भन्नुहोस् अब यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन्? कतिवटा स्थानीय तहहरू रहेका छन्? यदि तपाईँहरू चाहिँ रिटर्न बेस्ड क्लासेसमा जोडिने हो, तपाईँले सन्डेदेखि थर्सडेसम्म पढेको कुरा शुक्रबार चाहिँ तपाईँको जाँच हुन्छ क्या। हामीले प्रत्येक शुक्रबार शुक्रबार रिटर्नको इक्जाम गराउँछौँ। विद्यार्थीले Sunday, Monday, Tuesday, Wednesday, Thursday 5 दिन पढिसकेपछि कति लेख्न सक्ने भयो त भन्ने कुराको जाँच गर्नका लागि हामीले प्रत्येक शुक्रबार शुक्रबार चाहिँ इक्जाम पनि गराउँछौँ। त्यसरी तपाईँ एकदमै ब्याङ्किङ सेक्टरको इफेक्टिभ क्लासेसमा जोडिने हो भने चाहिँ सक्सेस एकाडेमीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। ल यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर 109, 109, 109 अर्थात् अप्सन ए ए ए भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर है। लुम्बिनी प्रदेशमा 109वटा स्थानीय तहहरू रहेका छन्, 109वटा। फेरि भन्नुहोस् त कति रहेछ अरे? कति रहेछ अरे भन्नु त? कति? कति? 109 है, 109 स्थानीय तहहरू रहेका छन्। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 ले चाहिँ के भन्दैछ भने नेपालमा दास प्रथाको अन्त्य कहिले भएको थियो है? यो हिस्टोरिकल कुराहरूबाट ल्याइएको प्रश्न, हिस्टोरिकल प्रश्न हो। नेपालमा दास प्रथाको अन्त्य कहिले भएको थियो?
दास प्रथाको अन्त्य कहिले भएको थियो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोला, विक्रम सम्वत 1980 वैशाख, त्यस्तै गरी विक्रम सम्वत 1981 वैशाखमा, त्यस्तै गरी विक्रम सम्वत 1982 वैशाखमा र अप्सन डी विक्रम सम्वत 1983 वैशाखमा। ल भन्नुहोस् कहिले भएको थियो नेपालमा दास प्रथाको अन्त्य? कहिले भएको थियो? कहिले भएको थियो? कहिले भएको थियो? है, कहिले भएको थियो? मिलाउन सकिन्छ, मिलाउन सकिन्छ। बी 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 गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। विक्रम सम्वत 1981 वैशाखमा चाहिँ है नेपालमा दास प्रथाको अन्त्य भएको थियो है। नेपालमा दास प्रथाको अन्त्य चाहिँ विक्रम सम्वत 1981मा भएको हो। 1981 वैशाख महिना पहिलो महिनामै भइसकेको हो। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 11। क्वेसन नम्बर 11ले चाहिँ के भन्दैछ भने द्वितीय विश्वयुद्धको समयमा नेपालको प्रधानमन्त्री को थियो? दोस्रो विश्वयुद्ध है, दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्राइम मिनिस्टर, नेपालको प्रधानमन्त्री को थियो भन्ने प्रश्न छ। जुद्ध शमशेर, चन्द्र शमशेर, देव शमशेर, पद्म शमशेर। भन्नुहोस् है, दोस्रो विश्वयुद्ध हुँदै गर्दा नेपालका प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थियो? को थियो है, को थियो? नेतृत्व कसको हातमा थियो नेपालको? है, नेपालको नेतृत्व कसको हातमा थियो भन्नुहोस्? नेपालको नेतृत्व कसको हातमा थियो? जुद्ध शमशेरको हातमा सर, जुद्ध शमशेरको हातमा भन्नुभएको छ, जुन एकदमै राइट आन्सर है। जुद्ध शमशेरकै हातमा थियो, जुद्ध शमशेरकै हातमा थियो, जुद्ध शमशेरकै हातमा थियो। अर्थात् नेपालका प्राइम मिनिस्टर चाहिँ दोस्रो विश्वयुद्ध हुँदै गर्दा जुद्ध शमशेर थिए। ल त्यस्तै क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 चाहिँ तपाईँको म्यानेजमेन्टसँग सम्बन्धित क्वेसन छ है। सही कामका लागि सही व्यक्ति छनौट गर्ने प्रक्रियाको रूपमा केलाई परिभाषित गर्न सकिन्छ? हेर्नुहोस् है, सही कामको लागि सही व्यक्ति छनौट गर्ने प्रक्रियाको रूपमा तलका मध्ये केलाई परिभाषित गर्न सकिन्छ? सिलेक्सन, तालिम, भर्ना, पृष्ठपोषण, ओरिएन्टेसन। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सही कामका लागि सही व्यक्ति छनौट गर्ने प्रक्रियाको रूपमा केलाई परिभाषित गर्न सकिन्छ? भन्नुहोस् त, केलाई परिभाषित गर्न सकिन्छ? सही कामका लागि सही व्यक्ति छनौट गर्ने है प्रक्रियाको रूपमा केलाई परिभाषित गर्ने? केलाई? भर्ना हो, भर्ना हो, तालिम गरेर हो, तालिम गराएर हो कि पृष्ठपोषण? छनौट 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 छनौट, सिलेक्सन होला नि सर, सिलेक्सन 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 हो, एकदमै सिलेक्सन है। सही कामका लागि सही व्यक्ति छनौट गर्ने प्रक्रियाको रूपमा हामीले सिलेक्सनलाई लिन सक्छौँ है, सिलेक्सनलाई लिन सक्छौँ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 13। क्वेसन नम्बर 13ले चाहिँ के भन्दैछ भने आर्थिक प्रहरी भनेर कसलाई चिनिन्छ? हेर्नुहोस् है, आर्थिक प्रहरी, आर्थिक प्रहरी भनेर कसलाई चिन्ने? लेखापाल, लेखा परीक्षक, कार्यालय प्रमुख, अनुसन्धानकर्ता। यो क्वेसन पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईँ धेरैले मिलाउनु पर्छ। यो एकदमै रिपिट भइसकेको प्रश्न पनि हो, एकदमै रिपिट भइसकेको प्रश्न पनि हो। तपाईँको टपिक वाइज प्र्याक्टिस सेसनका क्लासेसहरूमा, त्यस्तै गरी तपाईँको चाहिँ इक्जामहरूमा यो एकदमै रिपिट भइसकेको क्वेसन पनि हो, मिलाउनु पर्छ। आर्थिक प्रहरी है, आर्थिक विषयको बारेमा अनुसन्धान गर्ने है। तपाईँको चाहिँ नेपाल प्रहरीले चाहिँ यो जुन घटना यिनीहरूको चाहिँ तपाईँहरूको चाहिँ गलत क्रियाकलापहरूको, चोर डकैती होइन, भ्रष्टाचार यताउताको चाहिँ तपाईँहरूको चाहिँ लडाइँ झगडाको चाहिँ अनुसन्धान गर्ने काम गर्छ भने यो तपाईँहरूको चाहिँ आर्थिक है, आर्थिकसँग सम्बन्धित विषयको अनुसन्धान कसले गर्ने हो? लेखापालले गर्ने हो र? होइन, लेखापालले चाहिँ रेकर्ड राख्ने मात्रै हो। कार्यालय प्रमुखले कार्यालय एज अ होल हेर्ने हो, अनुसन्धानकर्ताले पनि तपाईँको यसलाई हेर्दैन भनेपछि लेखा परीक्षक है, लेखा परीक्षकले मात्रै हो है। लेखा परीक्षकले चाहिँ आर्थिक कारोबारहरूलाई चाहिँ एकदमै एनालाइसिस गर्छ, एकदमै डिपमा गएर अनुसन्धान गर्ने गर्दछ, विश्लेषण गर्ने गर्दछ। त्यसैले गर्दा आर्थिक प्रहरी भनेर चाहिँ लेखा परीक्षकलाई चिन्ने गरिन्छ है, लेखा परीक्षकलाई चिन्ने गरिन्छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 14, कम्प्युटरको क्वेसन पनि मैले तपाईँ समक्ष सेयर गरेँ है, तपाईँ समक्ष राखेँ। Which of the following is volatile memory? Which of the following is volatile memory है, तलको मध्ये कुन चाहिँ भोलाटाइल मेमोरी हो भन्दैछ। रोम, पेनड्राइभ, डिभिडी, ऱ्याम। भन्नुहोस् त भोलाटाइल मेमोरी कुन चाहिँ होला? भोलाटाइल भनेको त थाहा छ नि तपाईँलाई, भोलाटाइल भनेको त तपाईँ धेरैलाई थाहा छ। भोलाटाइल मेमोरी कुन हो है?
जुन विद्युत अवरुद्ध भयो भने त्यसमा त्यो मेमोरीमा भएका सबै डकुमेन्टहरू उडेर जान्छन् क्या, हराउँछन्। त्यस्तो विशेषता भएको मेमोरीलाई हामीले भोलाटाइल मेमोरी भन्छौँ। भनेपछि भोलाटाइल मेमोरी कुन चाहिँ होला? कुन चाहिँ होला? भन्नु त, कुन चाहिँ होला? कुन चाहिँ होला? कुन चाहिँ होला? यदि तपाईँहरू चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको क्लासेसमा जोडिन चाहनुहुन्छ भने भोलि सन्डेबाट क्लास सुरु हुँदैछ, तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। त्यो कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहेँ है, जानकारी गराउन चाहेँ। तपाईँलाई चाहिँ कम्प्युटर गाह्रो लाग्छ, म्याथ गाह्रो लाग्छ, अकाउन्ट गाह्रो लाग्छ, ब्याङ्किङ एक्टका कुराहरू है, यो त जस्ट प्रि टेस्टको लागि मात्रै हो नि। फेरि रिटर्न है, रिटर्नको स्किल राम्रो बनाउने हो। रिटर्नको स्किल राम्रो भयो भने प्रि टेस्ट अटोमेटिक राम्रो बन्दै जान्छ। फेरि तपाईँलाई लाग्न सक्ला प्रि टेस्ट सरले पढाउनुहुन्न होला, रिटर्न मात्रै पढाउनुहुन्छ होला क्लास जोइन गरेपछि भन्ने लाग्ला। तपाईँको प्रि टेस्ट पनि हुन्छ, रिटर्न पनि हुन्छ क्या, सबै हुन्छ। हामीले एकदमै लङ टाइम इक्जामसम्म हाम्रो क्लास जान्छ। हामीले 3-4 महिना, 2-3 महिना कोर्स कम्प्लिट गराएर छोड्ने भन्ने हुन्न। तपाईँको चाहिँ जबसम्म इक्जाम हुँदैन, रिटर्नको इक्जाम जबसम्म हुँदैन तबसम्म चाहिँ हामीले पढाइराख्छौँ। अनि पढाइसके पश्चात नाम निकालिसकेपछि अन्तर्वार्ताको क्लास पनि हामीले चाहिँ यही सेम फीमा नै हामीले प्रोभाइड गर्छौँ। तपाईँको चाहिँ कुनै पनि ब्याङ्कको क्लास लिँदा 4500 रुपियाँ फी लाग्छ हाम्रो यो सक्सेस एकाडेमीमा। अनलाइनका विद्यार्थीहरूलाई प्रायः युट्युब हेर्ने स्टुडेन्टहरूले अनलाइन नै पढ्नुहुन्छ है। ल, यसको right answer RAM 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 भन्दै हुनुहुन्छ। पक्कै पनि ऱ्याम चाहिँ भोलाटाइल मेमोरी हो है, ऱ्याम भोलाटाइल मेमोरी हो, जानकारी होस् है। तपाईँ धेरैले मिलाउनु भएको छ। त्यस्तै आजको अन्तिम प्रश्न हेर्नुहोस्। यो क्विज कम्पिटिसनको अन्तिम प्रश्नले के भन्दैछ भने नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो भन्ने प्रश्न छ। विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो? नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो भन्ने प्रश्न है। नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो भन्ने प्रश्न। नेपालले कहिले विश्व ब्याङ्कको सदस्यता प्राप्त गर्यो भन्ने प्रश्न। 6 सेप्टेम्बर 1961 अप्सन डी भनिदिनु भयो तपाईँले अप्सन नपढ्दै है। मैले अप्सन नपढ्दै एन्सर बताइदिनु भएको छ र मिलाउनु पनि भएको छ है। एन्सर बताइदिनु भएको छ र मिलाउनु पनि भएको छ। ल, मिलाइसके पश्चात किन पढिराख्नु पर्यो र नि अप्सन, किन पढिराख्नु पर्यो र अप्सन डी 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 भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ है। नेपालले विश्व ब्याङ्कको सदस्यता 6 सेप्टेम्बर 1961 प्राप्त गरेको थियो है, ल्याएको थियो अर्थात् प्राप्त गरेको थियो। ल, आज 15वटा क्वेसनको मैले तपाईँलाई प्र्याक्टिस गराएँ, अर्थात् क्विज कम्पिटिसनको क्लास सकिसकेँ। के कति मिलाउनु भयो भन्नुहोस् त ल, के कति मिलाउनु भयो? म एकैछिनमा विनर स्टुडेन्टको नाम पनि वाचन गर्छु, तपाईँ समक्ष सेयर गर्छु। अनि त्यो सँगसँगै विनर विद्यार्थीले सक्सेस एकाडेमीमा सम्पर्क गरेर आफ्नो पुरस्कार लैदिनु होला है। यहीँ आउनु पर्दैन, तपाईँले चाहिँ तपाईँलाई कुनै पनि एउटा माध्यम प्रोभाइड गरिदिनु होला। हामीले चाहिँ तपाईँको पुरस्कार स्वरूप 500 रुपिस प्रोभाइड गरिदिनेछौँ। भन्नुहोस् के कति मिलाउनु भयो, के कति मिलाउनु भयो, के कति मिलाउनु भयो? ल ल, कसैले 12, कसैले 13, कसैले 14, कसैले 15 भन्दै हुनुहुन्छ। ल ठिक छ, अब म कति पनि ढिला नगरिकन आजको विनर विद्यार्थीको नाम वाचन गर्दैछु है, नाम वाचन गर्दैछु। को होला, को होला, को होला? सपना आचार्यजी, हजुरलाई एकदमै बधाई छ। तपाईँ सेकेन्ड टाइम्स यो सक्सेस एकाडेमीको स्याटरडे क्विज कम्पिटिसनको क्लासमा विनर भइसक्नु भएको छ है। योभन्दा पहिला पनि एकपटक विनर हुनुभएको थियो, आज सेकेन्ड टाइम्स है। ल, तपाईँलाई एकदमै बधाई छ। सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गरेर आफ्नो पुरस्कार लैदिनु होला, जसरी पहिला लैदिनु भएको थियो त्यस्तै गरी अहिले पनि लैदिनु होला है। यो त्यति धेरै हामीले पुरस्कार दिन त सक्दैनौँ, जस्ट तपाईँको विद्यार्थीलाई चाहिँ मोटिभेट गर्नुपर्छ है, पढाइतिर एकदमै प्रेरित गर्नुपर्छ भन्ने उद्देश्यले यो खालको क्लासेसहरू प्रोभाइड गरेको हो है। ल, यति भन्दै म आजको यो स्याटरडे स्पेसल क्विज कम्पिटिसनको क्लासबाट बाहिरिनु पर्ने हुन्छ। हवस् त, धन्यवाद।